सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो।
विभिन्न जिल्लामा अथवा प्रदेशमा गर्नुपर्छ है हामीले भनेर पार्टी सभापतिज्यूकै निर्देशन अनुसार पूर्व निर्धारित कार्यक्रम हो। त्यसका
सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न।
तपाईँको रूपन्देही, त्यहाँबाट नजिकको नवलपरासीको, त्यहाँबाट नजिकको कपिलवस्तुको कुराहरू त्यहाँका साथीहरूले उहाँहरूलाई चाहिँ एकदम चाहिँ पीडा भएका कुराहरू सदनमा पोख्न मन लागेका कुराहरू भन्न पाउनुहुन्छ कि।
स्वतन्त्र व्यक्ति र यसरी समाजसेवाको लागि चाहिँ लागिराख्नु भएको पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँलाई चाहिँ म पार्टीको सदस्यता चाहिँ उहाँको इच्छा बमोजिम मैले दिँदैछु।
अब अरू सदन अहिले चलिरहेको अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, यो चाहिँ सर्वसाधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भए नि कारवाही त गर्नु पर्यो नि त।
सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ।
मधेसमा चाहिँ तपाईँको पकड कम छ भनेर भनिन्छ, मधेसको लागि तपाईँको छुट्टै के रणनीति छ?
केही दिन पछाडि म आफै आठै जिल्ला भ्रमण गर्ने तयारीमा छु मधेसको। हाम्रै सांसदज्यूहरू सबैजनाले प्रत्यक्ष रूपमा पार्टी सभापतिज्यूलाई कारागारमा गएर भेट्ने त्यो समय पनि मिलेको थिएन। यी यावत कुराहरूले हामी त्यहाँ पुगेका हौँ। र
अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ। तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन, होइन? मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने
किनभने अब यसको त कानुनी लडाइँ लडेर म जितौँला ढिलो छिटो, तर पार्टी निर्माणमा अनि अहिले हस्ताक्षर अभियान छ, यसको जुन जनताले गाउँ गाउँका जनताले चाहिँ म कहाँ पनि आउनु पर्यो, म पनि हस्ताक्षर गर्न चाहन्छु भनेका जनता कहाँ पुर्याउनलाई तपाईँहरूले कन्जुसाइ नगर्नु होला, पुर्याउनुहोस् भन्ने कुरा एउटा। अर्को चाहिँ अब नयाँ भर्खरै आज हामीले खुला आँगन जसरी चाहिँ यो खुला बहस गर्न सबैको सुझाव लिनु पर्यो, जनताको कुराहरू हामीले थाहा पाउनु पर्यो र हाम्रा कुराहरू जनताले थाहा पाउनु पर्यो। त्यसको माध्यमको रूपमा यो पनि सुरुवात भएको छ। अब अहिले हामीले केन्द्रीय कार्यालयबाट सुरु गरेका छौँ, सम्भवतः यो सातै प्रदेशमा हाम्रा प्रदेश कार्यालयहरूमा पनि यो कार्यक्रम हुनसक्छ छिटै भन्ने त्यसमा तयारीमा छौँ।
खुल्ला आँगन कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 6 बजेसम्मको लागि चाहिँ तय गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ हुनेछ। चाहिँ ठोस प्रमाण के छ हैन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। चाहिँ ठोस प्रमाण के छ हैन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
उता दिनु न।
अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो, होइन?
उता दिनु होइन।
रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो।
यसो हातले अनि मलाई अट्काएर भयो नि त।
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन, मैले चाहिँ यो चाहिँ
बुम उता पास गर्नु भने कि।
के अदालतका?
जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न।
ए अदालत।
रविजीको सन्देश के छ रूपन्देहीबाट?
यस्तो अब उहाँले जुन दुःख उहाँलाई दिएको छ सरकारले, त्यसलाई चाहिँ उहाँले दुःखको रूपमा लिनुभएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको चाहिँ जनताका लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि हो भन्ने कुरा चाहिँ उहाँले अब लगभग अब योभन्दा बढी भनिरहनु पर्ने अवस्था छैन, हामीले बुझाइ पनि सकेका छौँ। उहाँको चिन्ता खासै छैन, आफूभित्र बसेकोमा आफूलाई दुःख दिएकोमा खासै चिन्ता छैन। अब अरू सदन अहिले चलिरहेको अवस्थामा सदनमा तपाईँहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र जे मुद्दा हामीले उठाएका छौँ यो चाहिँ रासोपाको लागि होइन, यो चाहिँ सर्वसाधारण जनताहरू ठगिए त्यस कारणले उठाएको मुद्दा हो। यो मुद्दा तपाईँहरूले गम्भीर रूपमा यो ढिलो छिटो भोलि अहिले सकिएन भने पनि भोलि हामीले जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन भए नि कारवाही त गर्नु पर्यो नि त।
त्यसको लागि चाहिँ मुद्दा चाहिँ यो इस्टाब्लिस हुनुपर्छ भन्ने कुरा हो। हुन त लगभग यो इस्टाब्लिस भइसकेकै कुरा हो, तपाईँहरूलाई थाहै छ। यही नै हो, अरू त्यस्तो विशेष।
कार्यालय सभापति धेरैले के सोधिरहेको छन् भने ए बाबा केन्द्रीय कार्यालय छँदै थियो, यत्रो काठमाडौँ छँदै थियो, कारागार नजिकै गएर चाहिँ बैठक किन बस्नु पर्यो?
ए
रास्वपालाई के त्यस्तो आइपर्यो? रविजी भएकै ठाउँमा नजिकै कारागार नजिकै गएर रास्वपाले बैठक गर्यो, किन गर्यो भनेर चाहिँ गरिरहेछन् क्या प्रश्न। किन गर्नुभयो तपाईँले कारागार नजिकै गएर बैठक?
रूपन्देही जिल्ला चाहिँ नेपालमै पर्छ, रूपन्देही जिल्ला चाहिँ लुम्बिनी प्रदेशमा पर्छ, रूपन्देही जिल्लामा बस्ने जनता पनि नेपाली नै हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूलाई भेट्ने इच्छा, सबै सांसदहरूले रूपन्देही जिल्लाका नागरिकलाई भेट्ने इच्छा पनि हुन्छ र हाम्रै सांसदज्यूहरू सबैजनाले प्रत्यक्ष रूपमा पार्टी सभापतिज्यूलाई कारागारमा गएर भेट्ने त्यो समय पनि मिलेको थिएन। यी यावत कुराहरूले हामी त्यहाँ पुगेका हौँ। र म अर्को तपाईँलाई एउटा खुलासा पनि गरिदिउँ आज, तपाईँहरूलाई काम लाग्न सक्छ पछि प्रश्न उठाउनु नपर्नका लागि। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै हामीले आदरणीय पार्टी सभापतिज्यूले केन्द्रीय समितिमा नै के भन्नुभएको छ स्पष्टसँग भने, हामीले सातै प्रदेशमा हाम्रा केन्द्रीय समितिका बैठकहरू, सचिवालयका बैठकहरू, संसदीय दलका बैठकहरू आवश्यकता अनुसार चाहिँ तपाईँहरूले विभिन्न जिल्लामा अथवा प्रदेशमा गर्नुपर्छ है हामीले भनेर पार्टी सभापतिज्यूकै निर्देशन अनुसार पूर्व निर्धारित कार्यक्रम हो। त्यस कारणले यसलाई चाहिँ रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक राखेर हामीले पनि केही अपेक्षा गरेका छैनौँ कि आकाशको तारै टिप्छौँ भनेर, त्यो केही होइन। हाम्रो पूर्व निर्धारित कार्यक्रमहरूमा अब तपाईँले अर्को पटक अर्को प्रदेशमा पाउनुहुन्छ, त्यो पर्खाइ मात्रै अलिकति पर्खिनु पर्ला, पाउनुहुन्छ।
जसो लोकतान्त्रिक अभ्यासमा जाँदैछ रास्वपा,
एक्ज्याक्टली हामी यो देशको सबै नागरिकलाई जनताको यो कहिलेकाहीँ चाहिँ हामी के भन्छौँ भने अर्ग्यानिक भन्ने एउटा भाषा छ नि, तपाईँको चाहिँ त्यहाँ गएपछि लुम्बिनी प्रदेशको कुराहरू, तपाईँको रूपन्देही, त्यहाँबाट नजिकको नवलपरासीको, त्यहाँबाट नजिकको कपिलवस्तुको कुराहरू, त्यहाँका साथीहरूले उहाँहरूलाई चाहिँ एकदम चाहिँ पीडा भएका कुराहरू, सदनमा पोख्न मन लागेका कुराहरू भन्न पाउनुहुन्छ कि। अनि त्यहाँको मिडियाका साथीहरू नि त हाम्रो तपाईँहरू जस्तै साथीहरू हो, कहिलेकाहीँ उहाँहरूसँग पनि बस्न मन लाग्छ हामीलाई, उहाँहरूलाई पनि हामीसँग बस्न मन लाग्छ। यसलाई यस्तो कुराहरूलाई नेचुरल लिनुपर्छ र यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। देश चाहिँ सङ्घीयतामा गयो भन्ने अनि हामी चाहिँ काठमाडौँभन्दा बाहिर नदेखिने, केन्द्रीकृत हुने, यो पनि हुँदैन।
केन्द्रीकृत हुने।
त्यस कारणले यो नेचुरल हाम्रो चाहिँ प्रक्रियाहरू हो, यस्ता प्रक्रिया भोलि पनि हुन्छ। हामी सक्यौँ भने जिल्ला जिल्लामा जान्छौँ।
रूपन्देहीको माहौल कस्तो देख्नु भएको छ? उपनिर्वाचन आउँदैछ, त्यहाँ तपाईँको कसरत पनि पक्कै पनि अन्य जिल्लाभन्दा अहिले त्यहाँनिर बढी होला। कस्तो छ माहौल, के छ? रवि रास्वपाको पक्षमा चाहिँ एक सिट बढ्ने देखिन्छ त्यहाँको माहौल अहिले?
हामी यसपटक चाहिँ दुईवटा काम गऱ्यौँ हामीले। एउटा चाहिँ हस्ताक्षर सङ्कलन अभियानमा हामी लाग्यौँ, घर दैलो हामी पुगेको हस्ताक्षरकै विषयलाई लिएर। अर्को चाहिँ अहिले सङ्गठन निर्माणमा पार्टी लागिराखेको छ, सङ्गठन निर्माण, यो दुईवटाभन्दा विषयमा हामी प्रवेश गरेनौँ। यहाँले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ केही समय पछाडि दिउँला।
अलिकति अब एउटा अन्तिम प्रश्न, जस्तो कि अरू जिल्ला प्रदेशहरूमा तपाईँहरूको कसरत अलिक बढी भइरहेको होला, मधेसमा चाहिँ तपाईँको पकड कम छ भनेर भनिन्छ, मधेसको लागि तपाईँको छुट्टै के रणनीति छ?
आज मात्रै पार्टी उपसभापति स्वर्णिमजी र पार्टी प्रवक्ता मनिषजी मधेसमै हुनुहुन्छ। मधेसमा निरन्तर हामी काम गरिरहेकै छौँ। होइन, कुनै पनि जिल्लामा सङ्गठनमा केही अलिकति बढी केही अलिकति कम हुनसक्छ, यो पनि नेचुरल यो प्र्याक्टिस हुने हो। किनभने हामी 3 वर्ष नै भयो तपाईँको राजनीतिमा आएको नै 3 वर्ष भयो, त्यस कारणले टाइम अलिकति लाग्छ। र केही दिन पछाडि म आफै 8 जिल्ला भ्रमण गर्ने तयारीमा छु मधेसको। त्यसमा पक्कै पनि सङ्गठन निर्माण र अनि मधेसमा हस्ताक्षर सङ्कलनको कार्यक्रमलाई अझ अलिकति त्यो त्यहाँको जनताले चाहिँ हाम्रा घर दैलामा तपाईँहरू आउनु भएन भनेको गुनासो केही सुनेको कारणले म आफै उपसभापति र तपाईँको प्रवक्ताजी फर्किएपछि केही समय पछाडि म आफै नै 8 जिल्ला, मधेसको 8 जिल्ला जाने तयारी गरेको छु। त्यस कारणले मधेसमा हामी बलियो हुन्छौँ।
जहाँ जाँदै यहाँ कमेन्ट्सहरू आयो कि थुप्रै विदेशमा रहेकाहरूले कमेन्ट्स गर्दै हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ के सोच्नु भएको छ? तपाईँहरूलाई के लाग्छ उहाँहरूको आगमन कतिको होला? खास गरेर 84को निर्वाचन लक्षित हस्ताक्षर जुन अभियान पनि चलेको छ एक खालको, विदेशमा आउनुभएका नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
दुईटा विषय, सबैभन्दा पहिला हामी विदेशमा बसेका नागरिकहरूले मतदान गर्न पाउनुपर्छ अब आउने निर्वाचनमा भन्ने हाम्रो जोरदार माग हामी पार्टी स्थापनादेखि नै लागिरहेका छौँ। निर्वाचन आयुक्तज्यूहरूसँग बस्ने छलफलहरू गर्ने, कानुनविदहरूसँग बस्ने छलफलहरू गर्ने, तपाईँको संविधानविदहरूसँग बस्ने छलफलहरू गर्ने हामी गरिरहेका छौँ। विदेशमा बस्ने नागरिकहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले आफू जुन देशमा बस्नु भएको छ त्यही देशबाट मतदान गर्न पाउने अधिकार जुन एउटा चाहिँ नेपाली नागरिकको नैसर्गिक अधिकार छ र सर्वोच्च अदालतले त्यो निर्देश गरिसकेको विषय भएको हुनाले यसमा हामी लागिरहेका छौँ। हामी निरन्तर यसमा प्रयास गर्नेछौँ। र अर्को चाहिँ म आफै पनि अब पार्टीको तर्फबाट प्रवासको प्रमुख भएको हैसियतले म सबै प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको माग छ, हामी नेताहरू केन्द्रीय नेताहरू आइदिए हुन्थ्यो, साक्षात्कार गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। हामी जति सक्यो छिटो नेताहरूलाई पठाएर उहाँहरूलाई साक्षात्कार त्यही देशमा जुन देशमा उहाँहरू बस्नु भएको छ त्यही देशमा पठाएर चाहिँ गर्ने तयारी गरिरहेका छौँ।
Thank you so much, धन्यवाद तपाईँलाई।
धन्यवाद। हस् हस्, नमस्ते।
अङ्कलाई सुरुवात गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई एकचोटि घन्टी बजाउन म अनुरोध गर्न चाहन्छु। माथि नै उक्लिनुपर्छ।
दर्शकवृन्द, यो दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ कि एउटा आशा घन्टी बजाएर कार्यक्रमको आगाज गर्नुहुन्छ कार्यवाहक सभापति डिपी अर्याल।
हस्, धन्यवाद छ। खुल्ला आँगन कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 6 बजेसम्मको लागि चाहिँ तय गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ हुनेछ। यो भौतिक उपस्थिति एवं आवश्यकता र औचित्यका आधारमा प्रसारणहरूलाई प्रत्यक्ष पनि हामी गर्ने तयारीहरू गरिराखेका छौँ। फेसबुक लाइभ, युट्युब आदि इत्यादि मिडियाहरूबाट मिडियाका साथीहरूलाई पनि यो खुल्ला आँगन खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि 6 जना चाहिँ केन्द्रीय नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई चाहिँ प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्य चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ। नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ। नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिनजान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा भएका हाम्रा चाहिँ एकजना मित्र टेकबहादुर पुन, जो चाहिँ साई पुन मगर समाज काठमाडौँको महासचिव हुनुहुन्छ र यो फुलबारी टोल सुधार समिति सहमतिको सल्लाहकार हुनुहुन्छ। चाहिँ उहाँले पार्टीको चाहिँ सदस्य अहिलेसम्म कुनै पनि पार्टीमा चाहिँ त्यसरी सदस्यता लिएर चाहिँ नहिँड्नु भएको स्वतन्त्र व्यक्ति र यसरी समाजसेवाको लागि चाहिँ लागिराख्नु भएको पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँलाई चाहिँ म पार्टीको सदस्यता चाहिँ उहाँको इच्छा बमोजिम मैले दिँदैछु। अहिले केही क्षणमा साथीहरूले चाहिँ कुरा पनि गर्नुहुन्छ। र अर्को चाहिँ एउटा चाहिँ कैलाली जिल्लाबाट चाहिँ हाम्रो खेमराज कोइराला जिल्लाको तपाईँ जिल्लाको सचिव हुनुहुन्छ। खेमराज कोइरालाजीले चाहिँ गरिबी न्यूनीकरण र विकासका लागि स्मार्ट सिटी परियोजनाको अवधारणा तयार गरेर चाहिँ ल्याउनु भएको छ। उहाँले चाहिँ यही सन्दर्भमा हस्तान्तरण गर्छु भन्ने कुरा भएको कारणले गर्दाखेरि म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी चाहिँ कसरी चाहिँ यो स्मार्ट सिटी मार्फत चाहिँ गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भएको छ र पार्टीले यस अगाडि चाहिँ उहाँको एउटा संक्षिप्त कन्सेप्ट नोट लाई चाहिँ हेरेको थियो र त्यसको आधारमा उहाँले यसलाई अलिकति बृहत्तर बनाउनु भएको छ। यसले विशेष गरी गरिबी न्यूनीकरणमा र हाम्रो समृद्धिमा कसरी टेवा पुर्याउँछ भन्ने हिसाबको कुरा छ। म दुईजना साथीहरूलाई चाहिँ यो विषयमा केही बोल्दिनँ। म पहिला टेक सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो लिनु होला, यसै लिएर बोल्दिनँ मैले अनुरोध गरेँ।
मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ, किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूका सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
एकछिन घन्टी बजाएर।